जय मसीह। फेरि तपाईहरुको समक्षमा म आएको छु, विशेष गरेर प्रार्थनालाई लिएर आएको छु र यो प्रार्थनामा हजुरहरू सहभागी हुनुहोस्। कति मेरा युट्युबका साथीहरू विदेशमा हुनुहुन्छ, फेसबुकका साथीहरू विदेशमा हुनुहुन्छ। विदेशको अहिले हालखबरहरू एकदमै जटिल भएको कारणले गर्दा यदि मेरो फेसबुक अनि मेरो युट्युबका साथीहरू, विश्वासी साथीहरू या अन्य कुनै पनि साथीहरू तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँको सुरक्षाको लागि म प्रार्थना गरिदिँदैछु। परमेश्वरले तपाईँको जीवनमा सुरक्षा गर्नुको लागि स्वर्गदूत खटाइदिनु हुनेछ र स्वर्गदूतको सुरक्षाको घेरामा तपाईँ रहनु सक्नुहुनेछ। किनकि परमेश्वरमा असम्भव भन्ने कुराहरू छैन र परमेश्वर नै सुरक्षाको घेरा हुनुहुन्छ। भजन सङ्ग्रह 91 को पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ भनिएको छ स्पष्ट कुरो तपाईँ र हाम्रो निम्ति परमप्रभु परमेश्वरले चाहिँ यति साह्रो तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ कि यहाँ हामी हेर्छौँ भनेदेखि यहाँ के हेर्दै गर्नुहोस् है। भजन सङ्ग्रह 91 को 11लाई हामी हेर्छौँ भने, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हालेलुया। उहाँले हाम्रो मार्गको निम्ति रक्षा गर्नुको लागि आज्ञा दिनुहुनेछ। हामी जहाँ बसोबास छौँ र हाम्रो डेरा जहाँ छ त्यो ठाउँमा उहाँले तपाईँ र हामीलाई स्वर्गदूत रखवालको निम्ति खटाइदिनु हुनेछ। हालेलुया। त्यही भएर तपाईँको निम्ति म प्रार्थना गर्नु लागिराखेको छु। यो जति प्रार्थनामा तपाईँ सहभागी हुनुहोस् र तपाईँले प्रभु यीशुमा एकदमै समर्पित हुनुहोस् र जुन ठाउँमा भए तापनि तपाईँको लागि सहयोग चाहिँ स्वर्गदूतहरू साथमा रहनुहुनेछ। हालेलुया। आउनुहोस्, म प्रार्थना गर्दछु तपाईँको लागि। हालेलुया। मेरो महान परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा म प्रार्थना गर्दछु र विशेष गरेर यो घडी यो समयमा मेरा युट्युबका साथीहरू अनि त्यस्तै गरेर फेसबुक फ्रेन्डहरू देश विदेश जहाँ पनि हुनुहुन्छ, आजभोलिको सिचुएसन अनुसार परम प्रभु परमेश्वर तपाईँले खटाउनु भएको स्वर्गदूतको महत्त्वपूर्ण रखवाली भएको कारण म प्रार्थना गर्दछु। मेरो महान परमेश्वर बुबा, तपाईँले यी साथीहरूको निम्ति स्वर्गदूतहरू खटाइदिनु भइकन जुनै ठाउँमा भए तापनि यी साथीहरू सुरक्षित रहनेछन्। मेरो महान परमेश्वर, तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रह रहेको होस्, किनभने तपाईँ मात्र रखवाला गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक संसारमा कुनै पनि कुराले रखवाला गर्न सक्दैन। त्यही भएर प्रभु येशू म प्रार्थना गर्दछु, जुनै ठाउँमा भए तापनि साथीहरू सुरक्षित रहेका हुन् प्रभु, किनभने सुरक्षित शान्ति समृद्धिमा रहेका हुन्। कुनै प्रकारको आपतकाल नपरेको होस्, ती आपद विपदमा सुरक्षा गर्नुहुने परमेश्वर बुबा तपाईँ हुनुहुन्छ। हालेलुया। जब सुरक्षाको घेरामा राख्नुहुनेछ, कुनै प्रकारको जोखिम दुर्घटना र विभिन्न प्रकारका षड्यन्त्र पनि हुन सक्ने छैन, किनभने त्यो समयमा त्यो जग्गामा परमप्रभु परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ। हालेलुया। विशेष गरेर प्रभु यो मिडल इस्टमा भएका साथीहरूको निम्ति म प्रार्थना गर्दछु। मिडल इस्टमा भएका आफ्ना भाइ बहिनीहरूको निम्ति म प्रार्थना गर्दछु। दाईहरूको निम्ति, बुबाहरू जो पनि हुनुहुन्छ उहाँहरूको निम्ति म प्रार्थना गर्दछु। तपाईँको अनुग्रह र प्रेम आएको होस्, ताकि प्रभु तपाईँले त्यो हरेकको जीवनमा प्रभु रखवालाको निम्ति पवित्र आत्माको शक्तिशाली अब उपस्थिति दिनुहुनेछ अनि साहसिलो बनाउनुहुनेछ। सँगसँगै स्वर्गदूतहरू र त्यो छोराछोरीको साथ साथमा रहनेछ, किनभने तपाईँ जिउँदो हुनुहुन्छ। आज प्रभुजी भीषण युद्धहरू भइराखेका छन्, मारामार भइरहेका छ, ज्यानको कुनै मूल्याङ्कन छैन। तर महान परमेश्वर तपाईँको रगतको सम्बन्धमा चुन्नुभएको, तपाईँको रगतको दाम तिरेर चुन्नुभएको आफ्ना ती छोराछोरीहरूलाई जुनै ठाउँमा भए पनि, त्यो विकटको ठाउँमा भए पनि त्यो ठाउँमा परमेश्वर तपाईँले सुरक्षित राख्नुहुनेछ, किनभने तपाईँ सुरक्षा राममा घेरामा राख्नुहुने परमेश्वर हुनुहुन्छ, ताकि भोलि पर्सि प्रभुजी तपाईँले आफ्ना छोराछोरीलाई जुन जग्गाबाट सुरक्षित राख्नु भएर निकाल्नु हुनेछ भएका कुराहरू, ती निकाल्नु भएका कुराहरूमा पनि प्रभु आफ्ना छोराछोरीहरूले प्रभु गवाईको पात्र बन्नेछन्। प्रभु तपाईँको चरणवेदीमा तपाईँको सुरक्षा भएको कुराहरूको टेस्टिमनीहरू गवाई दिनेछन् प्रभु, किनभने गवाईको पात्र आफ्ना छोराछोरीहरूलाई बनाउनु हुनेछ। सारा रोग व्याधाबाट बचाउनु हुने, सारा दुश्मनबाट बचाउनु हुने, सारा बम गोलाहरूबाट बचाउनु हुने, हर प्रकारको गोलीहरू बचाउनु हुने, केमिकल इफेक्टहरूबाट बचाउनु हुने महान परमेश्वर तपाईँ हुनुहुन्छ। र तपाईँमा असम्भव भन्ने कुराहरू छैन, असम्भव भन्ने कुरो छैन प्रभु, किनभने तपाईँले यो सारा सृष्टिलाई बनाउनु भयो भने यो सारा सृष्टिको नोक्सान गर्ने कुराहरूबाट हरेक समय आफ्ना छोराछोरीहरूलाई प्रभु, आज्ञाकारी छोराछोरीहरूलाई तपाईँले बचाउन सक्नुहुनेछ। धन्यवाद छ प्रभु। म यहाँहरूको निम्ति प्रार्थना गर्दछु, तपाईँको उपस्थिति आएको जुनै ठाउँमा भए तापनि साहसिलो भइकन प्रभु जो सेल्टरमा रहेका हुन् हरेक मानिसहरू प्रभु अहिले बङ्कर सेल्टरहरूमा रहिराखेका छन् र यस्तो गुफा जस्तो सुरुङहरूमा रहिराखेका छन् अनि कुनै गुप्त ठाउँमा रहिराखेका छन् होला। तर महान परमेश्वर बुबा, तपाईँको सेफ्टी भएन भने त्यो ठाउँमा पनि बस्न धेरै गाह्रो हुन सक्छ। तर मेरो महान परमेश्वर बुबा, तपाईँको सेफ्टी भयो भने बाहिर पनि तपाईँले बचाउन सक्नुहुनेछ। ती बम गोलाहरू, गोली बारुदबाट, केमिकलबाट तपाईँले बचाउन सक्नुहुनेछ, महामारीबाट बचाउन सक्नुहुनेछ। त्यो ठाउँमा मारामार भइराखेको छ, तर अब प्रभु येशू मारामार भइसकेपछि फेरि बादमा धेरै प्रकारका बिमारीहरू, केमिकल एफेक्ट, विभिन्न प्रकारका प्रकोपहरू खडा हुन सक्छ। त्यस्ता कुराहरूबाट बचाउनुको निम्ति महान परमेश्वर पवित्र आत्मा प्रभु येशू तपाईँले आफ्नो छोराछोरीहरूलाई स्वर्गदूत खटाउनु भइकन हरेक पल हरेक समय सुरक्षाको घेरामा राख्नुहुनेछ। सुरक्षाको घेरामा रहेको होस् भन्ने म घोषणा गर्दछु। सुरक्षाको घेरामा रहेका हुन् भन्ने घोषणा गर्दछु। अनि मिडल इस्टमा जतिजना जुन जुन लडाइँको जग्गाहरूमा भएका इसाई प्रभुको छोराछोरीहरू जुन जग्गामा साह्रो गाह्रो परिराखेका छन्, प्रभु येशू ती प्रभुको छोराछोरीहरूलाई निम्ति म प्रार्थना गर्दछु। प्रभु तपाईँले ती प्रभुको छोराछोरीहरूलाई जुनै ठाउँमा भए तापनि ती भयानकको घटनाहरूबाट प्रभु तपाईँले सुरक्षित राख्नुहुनेछ। ती घटनाहरूबाट, चोटपटक, जोखिम दुर्घटनाबाट बचाएर राख्नुहुनेछ, किनभने तपाईँको प्रेमले तपाईँले प्रभु प्रोटेक्टेड गरेर राख्नुहुनेछ। प्रभु धन्यवाद छ मेरो महान परमेश्वर बुबा, तपाईँमा म पूर्ण विश्वास गर्दछु। विशेष गरेर यस्ता भयानक घटनाहरू नभएको, यस्ता लडाइँहरू नभएको, तर पनि प्रभु यो समय प्रभु अगमवक्ताद्वारा, यर्मियाको अगमवक्ताद्वारा बोलिएको वचनहरू आज पुरा हुँदैछ। त्यो समयमा धेरै प्रभु तपाईँका छोराछोरीहरू पनि चपेटामा परिराखेका हुन्छन्। तर प्रभु म प्रार्थना गर्दछु, तपाईँले आफ्ना छोराछोरीलाई त्यस्तो भयानक चपेटमा पर्नबाट प्रभु तपाईँले बचाउनुहुनेछ। मेरो महान परमेश्वर तपाईँको चरण वेदीमा राख्दछु। आज हामीलाई तपाईँले सुरक्षित राख्नुभएको छ, हामी धन्यवाद दिन्छौँ। हामीलाई सुरक्षित जग्गामा राख्नुभइकन प्रार्थना गर्ने मौका दिनुभएको छ। ती साह्रो गाह्रो परेका ती त्यस्ता भयानक सङ्कटको जग्गामा भएका ती भाइ बहिनीहरू, दाइ आमाहरू, सबै ती विश्वासी छोराछोरीहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। तपाईँको प्रेम आएको, तपाईँको छाया छत्र आएको, तपाईँले बचाउनुहुनेछ, तपाईँले सुरक्षित राख्नुहुनेछ। मेरो प्रभु येशू सुरक्षाको घेरामा तपाईँले राख्नुहुनेछ। प्रभु ती छोराछोरीको विश्वासलाई, ती छोराछोरीको जीवनलाई, आत्मालाई प्रभु तपाईँले सुरक्षित राख्नुको लागि नै प्रभु कलबारी क्रुसको वेदीमा तपाईँ टाँगिनुभयो अनि तपाईँ पतालमा पनि गाडिनुभयो। अनि त्यति मात्र नभएर पतालबाट प्रभु सारा मृत्युलाई पनि जित्नु भइकन, सारा रोग व्याधा विभिन्न प्रकारको कठिनाइलाई जित्नु भइकन विजय पाउनु भएको मेरो जिउँदो येशू ख्रीष्ट तपाईँ खडा हुनुहुन्छ। प्रभु ती छोराछोरीको साथमा खडा हुनुहुन्छ। तपाईँको हातमा समर्पित गर्दछु ती भाइ बहिना, दिदी भाइ बहिनीहरूलाई, बाबाहरूलाई, जो पनि छ प्रभु, तपाईँको आफ्ना छोराछोरीको जीवन तपाईँको हातमा राख्दछु। अनुग्रहकारी दयालु महान सर्वव्यापी परमेश्वर बुबा, सारा महिमा इज्जत सम्मान आराधना परमप्रभु परमेश्वर पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। नडराउनुहोस्, तपाईँहरू परमेश्वरको साथमा हुनुहुन्छ। जस्तो भिडन्त भएको ठाउँ छ भने पनि, जस्तो बमबाट भएको ठाउँ छ भने पनि तपाईँ परमप्रभु परमेश्वरको साथमा हुनुहुन्छ। परमेश्वरको साथमा रहनुहोस्, परमेश्वरले बचाउनु हुनेछ। हालेलुया। मेरो गवाही तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँबाट के भन्छ धेरै युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। अफगानमा म कसरी बचेँ, म मलेटीमा हुँदाखेरि कसरी बचेको कुरो तपाईँले गवाहीमा हेर्न सक्नुहुन्छ। यही युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो युट्युबमा भयानक जो बमबाटहरूबाट पनि परमेश्वरले मलाई मात्र नभएर मसँग भएको टिमलाई बचाउनु भएको छ। अनि त्यति मात्र नभएर के अफगानिस्तानमा 500 RPG fire हुँदाखेरि पनि एउटा पनि घायल भएको थिएन। त्यो समय पनि परमेश्वरले हामीलाई बचाउनु भएको थियो। हालेलुया। एउटा विश्वासीको प्रार्थनाले गर्दा त्यहाँ भएको सबै क्लाइन्टहरू बचेका थिए अनि सबै हामी गार्ड पनि बच्नमा त्यहाँ सफल भएका थियौँ। बचाउने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले म यही भन्दछु, विश्वास गर्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। जय मसीह, जय मसीह।